छु। पक्कै पनि कसैले गेट खोल्नुहुनेछ, म फेरि बजाउन गइरहेको छु। माथि जाँदैछौँ सबिता माताको इन्टरभ्यू लिनका लागि। माताजी कता हुनुहुन्छ? माताजी माथि हुनुहुन्छ, म माथि देखाउन गइरहेको छु। माथि जान गइरहेका छौँ। माताजी आज के गर्दै हुनुहुन्छ यहाँ हेर्दै गर्नुहोला। रेस्टमा हुनुहुन्छ त्यही त।
अनि फोन गर्नु पर्दैन? कस्तो खालको पत्रकार हो? रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्छ, फेगुलेसन भयो भने बिग्रिन्छ।
सबिता माताको घर आएको छु, सबिता स्वरूप शर्मा आचार्यको घर। सधैँ म फोन गरेर अनि त्यहाँबाट समय निकालेर आउँथेँ भने आज म केही नगरी फोन नगरी आएको छु। काट्नु हुँदै रहेछ माताजी। खै मम्मी माथि हो? माथि मम्मी माथि हुनुहुन्छ अरे। हामी माथि मम्मी, हामी माथि गयौँ ल।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेरेर हामीलाई साथ दिइरहनु भएको छ र सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ मैले ब्याकग्राउन्डमा देखिरहनु भएको छ सबिता माताको घर आएको छु, सबिता स्वरूप शर्मा आचार्यको घर। सधैँ म फोन गरेर अनि त्यहाँबाट समय निकालेर आउँथेँ भने आज म केही नगरी फोन नगरी आएको छु। के गर्दै हुनुहुँदो रहेछ माता, हामी देखाउनेछौँ, हेर्दै गर्नुहोला, आउनुहोला। आइरहेका छौँ, ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अब हामी गेटमा जाँदैछौँ। आज के गर्दै हुनुहुँदो रहेछ माता, हामी कुराकानी गर्नेछौँ। र यहाँ चाहिँ गेटमा लेखेको छ कृपया जुत्ता चप्पल गेट अगाडि खोलिदिएर प्रवेश गर्नुहोला भनेर लेखाएर छ। म यहीँ जुत्ता चप्पल खोलेर भित्र छिर्न गइरहेको छु। घन्टी बजाउँछु। मैले घन्टी बजाइरहेको छु, पक्कै पनि कसैले गेट खोल्नुहुनेछ। म फेरि बजाउन गइरहेको छु। गेट खुल्दैछ। हामी सबिता स्वरूप शर्मा आचार्यकोमा जाँदैछौँ र यहाँहरूले देखिरहनु भएको छ। माताजीसँग कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, आउनुहोला म सँगसँगै। र अब हामी माथि जाँदैछौँ सबिता माताको इन्टरभ्यू लिनका लागि। माताजी कता हुनुहुन्छ? माताजी माथि हुनुहुन्छ, म माथि देखाउन गइरहेको छु, यहाँहरू देखिरहनु भएको छ, आउनुहोला। हेलो, लक रहेछ, हामी माथि जान्छौँ, पक्कै पनि माथि हुनुहुन्छ होला। आज माताजी रेस्टमा हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले खबर, र हामी माथि गइरहेका छौँ। हेलो मम्मी नमस्ते। मम्मी बाती काट्नु हुँदै रहेछ। माताजी खै मम्मी माथि हो? माथि मम्मी माथि हुनुहुन्छ अरे। हामी माथि मम्मी, हामी माथि गयौँ ल। हामी माथि जान गइरहेका छौँ। माताजी आज के गर्दै हुनुहुन्छ यहाँ हेर्दै गर्नुहोला। हेलो माताजी नमस्ते, दर्शन।
नमस्ते। होइन के हो पत्रकारहरूले सोध्दै नसोधी फोनै नगरी आउनुभयो त, फोन गर्नु पर्दैन?
यस्तो नि त माताजीलाई सधैँ फोन गरेको थिएँ, सधैँ टाइम नदिने, टाइम यो भयो बिजी छु भन्नुभयो। अनि आज चाहिँ रेस्टमा हुनुहुन्छ भन्ने थाहा पाएर हामी आयौँ। गल्ती भयो भने हामी माफी चाहन्छौँ है त।
अहिले यस्तो छ, म बिजी पनि छैन।
हजुर
अहिले के छ भन्नुहुन्छ भने रेस्टमा छु। अनि फोन गर्नु पर्दैन?
रेस्टमा हुनुहुन्छ त्यही त।
कस्तो खालको पत्रकार हो?
ल माताजी बसेर एकैछिन कुरा गर्नु त थोरै।
तपाईँ आइराख्नुहुन्छ, तर अब यस्तो छ नि त, यो रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्छ, फेगुलेसन भयो भने बिग्रिन्छ।
माताजी के पढ्नुहुँदैछ आज?
जस्तो अब अहिले म पढ्दैछु, अब यो पढ्दैछु भनेर भन्न नि नमिल्ने, झुट त किन बोल्ने?
एकैछिन म कुर्सी तानेर बस्छु है त।
हुन्छ,
दर्शकहरू हामी यहाँ बसेर माताजीसँग एकछिन कुराकानी गर्नेछौँ। ल माताजी स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँहरूलाई, नमस्कार है सम्पूर्णलाई।
के पढ्दै हुनुहुन्छ यो भागवत गीता जस्तो लाग्यो त, म पनि पढ्ने गरेको छु।
हो, भागवत गीता पढ्ने गर्नुभएको छ।
कति भयो तपाईँले पढ्न थाल्नुभएको?
यो पढ्न थालेको त होइन, धेरै भयो। किताब चाहिँ सिरानीमा राख्ने, घरिघरि यसो फुर्सद हुँदा पढ्ने, त्यही हो।
हजुर भनेपछि आज फुर्सद भएर चाहिँ पढ्नु हुँदैछ।
हजुर, फुर्सदमा पढ्दैछु। अहिले अब कतिपय मान्छेहरूमा के छ भन्नुहुन्छ भने अलिकति अब नेगेटिभ इनर्जी भएका मान्छेहरू पनि भेट्न थालियो।
अनि के छ पुरै? हजुर
सकारात्मक भाव भन्ने बुझ्नै गाह्रो भयो।
हजुर
मान्छे सबै पैसाको पछि लागेका छन्। अब मलाई पनि भन्नेले भन्छन् होला, म त्यस्तो बिल्कुल होइन। तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँ पनि धेरै पटक मान्छेहरू लिएर आउनुहुन्थ्यो, पठाउनुहुन्थ्यो तपाईँको नाम दिएर धेरैजनाले।
हजुर
अब के छ भन्नुहुन्छ भने ज्ञान बुद्धि कहिल्यै पनि हराउनु हुँदैन, हराउँदैन, सकिँदैन, नष्ट हुँदैन, आगो लाग्दैन। जस्तो धन सम्पत्ति भयो भने आगो लाग्छ, ऋण लाग्छ, यहाँ हेर्नुहोस् समस्या आउँछ होइन, बरु खान नपाएर मरिँदैन होला, ज्ञान लिनुपर्छ भन्ने हिसाबले केही समय अगाडिदेखि नै अध्ययन संस्कृत पनि अध्ययन गर्नलाई एडमिसन पनि गरेँ, कलेज जान पाएन।
हजुर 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 हजुर
अनि अलिअलि घरमै सो अध्ययन, जस्तो सर पनि आउनुहुन्थ्यो।
गर्दै हुनुहुन्छ
अहिले केही समय अब यो जाडो पनि छ, पढ्न मजाले पाइया छैन, चिसो छ नि त यता धेरै काठमाडौँमा। अनि यसो घरमा चाहिँ सो अध्ययन अब आफूले पहिला पहिला पढेको हुँदै हो, अलिअलि जे छ आउँछ।
अध्ययन।
अब यसमा चाहिँ के छ भन्दाखेरि अब भगवान्हरूको जन्म कसरी भयो होइन, भगवान्हरूले कहाँ गएर के गर्दा रहेछन्।
हजुर हजुर
अनि अब मानव रूपी चोलामा चाहिँ धेरै मान्छेहरूले अहिले के देखिन्छ भन्नुहुन्छ भने सात्विक भोजन गर्दैनन्, तामसी चिजहरू प्रयोग गर्छन्।
भोजन।
जस्तै अब जाँड रक्सीको लतमा लाग्ने चिजहरू, माछा मासु होइन, नखाने चिजहरू पनि आफ्नो शरीरमा प्रयोग गरिसकेपछि, युज गरेपछि ती मानिसहरूमा पनि त्यही किसिमको रिस उठ्ने, झगडालु बन्ने होइन, हिंसा गर्न मन लाग्ने, घरमा भाँड भैलो मचाउने टाइपको हुन्छ।
हजुर हजुर
जस्तै अब माछा मासु धेरै खाने मान्छेहरूलाई नसाको पनि रोग लागेको छ। जस्तो अब रिस कडा हुन्छ, तामासी चिजहरू, चुरोट, बिडी, खैनी होइन, वाइनहरू, यस्तो चिजहरूले चाहिँ आफ्नो शरीरलाई बिगार्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि सक्नुहुन्छ भने यो विज्ञापन त गरेको होइन, भागवत श्रीमद् भागवतको किताब लिएर तपाईँहरूले धेरै जाँड वाइन बियर रक्सी खानलाई बीसौँ हजार तिसौँ हजार खर्च गर्नुभएको छ भने यो चिज तपाईँले किनेर पढ्नुभयो भने पक्का 200-400 धेरै महँगो पनि पर्दैन होला, मेरो विचारमा 600-700 होला, हुनसक्छ। यो अध्ययन गर्नुभयो भने तपाईँलाई धेरै ज्ञान लिन सक्नुहुन्छ। जस्तो अब मैले त घरिघरि हो, मलाई त टाइम पनि त्यति हुँदैन, फेसबुकमा बोल्दै व्यस्त हुन्छु, तर पनि यो पढ्नुपर्छ भन्ने कुरा हो।
हजुर
आज यसो फुर्सदमा उठेर यसो घाम ताप्दै गरेको, ठ्याक्क तपाईँ त अनि कस्तो अचम्मले आउनुभयो त, छक्क परेँ म त। अलिकति फोन मात्रै गरिदिएको भए, फोन त तलै छ मेरो 1 घन्टादेखि होइन, फोन गर्नुभयो कि ठिकै छ, धन्यवाद आउनुभयो र पनि केही कुरा जानकारी राख्न पाएँ, खुसी लागेको छ।
हजुर हजुर। पछिल्लो समय नि माताजी तपाईँले भनेका कुराहरू चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि तपाईँले जे भन्यो त्यो ठ्याक ठ्याक भइरहेछ क्या नेपालमा।
हजुर,
मेरै भिडियोमा पनि अब यो इन्टरभ्यू हेर्नेहरूलाई चाहिँ यदि यो मैले झुटो बोलेको जस्तो लाग्छ भने मेरै इन्टरभ्यूहरू हेर्नुहोस्, सबिता माताको मेरोमा लगभग लगभग 8-10 वटा भिडियोहरू छन्, त्यसमै हेर्नुहोस् तपाईँले भनेको देशमा यस्तो हुन्छ, फलानु नेतालाई यस्तो हुन्छ, जे भन्नु त ठ्याक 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 पुगिरहेको छ नि त होइन। अब चाहिँ के हुँदैछ त नेपालमा
अब त झन् पहिरो जाँदैछ।
है
पहिला पनि तपाईँलाई भनेकै थिएँ, पहिरो जान्छ राजनैतिक भनेकै हो, राजनीतिक द्वन्द्वहरू बढेर जान्छन्, हिंसाजन्य कुराहरू भएर छाड्छन्, अझ ठुला ठुला घटना हुन बाँकी छन्।
भन्नुभएको थियो? हजुर हजुर हजुर
ठुला नेतालाई मुद्दा मामला लाग्छ भनेको थिएँ, कृष्णबहादुर महरालाई चाहिँ त्यो बेला केस पर्दै गरेको बेला पर्यो कि परेन थाहा पाइहाल्नुभयो, मन्त्रीको पद खुस्क्यो, 70 करोड, भ्रष्टाचारीहरू बढ्ने, हिंसा गर्ने मान्छेहरू बढेर जाने नभन्दै ट्याक्कै भइराखेको छ।
हजुर
यो मेरो अलौकिक बाणी हो, म कुनै ज्योतिष अध्ययन गरेको छैन, मैले अलौकिक शक्तिबाट देखेको, आफ्नो शरीरमा महसुस भए जति, फिल भए जति मैले बताइदिएको हो।
भनिदिइरहनु भएको।
जस्तो अब भएको थियो भनेर मैले जे भयो त्यो भनेको थिएँ, भनेको कुरा पुगेको हुनाले भन्न पाउने अधिकार छ। र पुराना पुराना मेरा इन्टरभ्यूहरू भिडियोमा गएर हेर्नुभयो भने तपाईँकै उज्जवल भविष्य होइन, अरू अरू विभिन्न च्यानलमा मेरो नाम सर्च गरेर सबिता सरु शर्मा आचार्य या त सबिता माता भनेर त्यसको मिति पनि आउँदो रहेछ नि त, थाहा पाइहालिन्छ, 1 इयर 1 इयर 2 इयर्स होइन।
हजुर आउँछ, हालेको मिति आउँछ।
अब पुराना पुराना भिडियोहरू त डिलिट भइसके क्यानाडा नेपालमा दिएका, अब कतिपय कुराहरू 1 इयर अगाडिका कुराहरू, 2 इयर्स अगाडिका कुराहरू देख्न पाउनुहुनेछ। जस्तै अब 70 साल अगाडिका भिडियोहरू चाहिँ डिलिट भएछन्, क्यानाडा नेपालमा केही प्रब्लम भएर, ठिक छ त्यो केही पनि छैन। तर जसले हेर्नु भएको छ, हेर्नेहरूलाई, मलाई फलो गर्नुहरूलाई सबैलाई थाहा छ मैले गरेका कुराहरू, मैले भविष्यवाणी गरेका, बोलेका, भनेका, भक्तहरूलाई आउँदा सेयर गरेका कुराहरू महसुस गर्नुभएको छ।
हजुर जस्तै नि तपाईँले पछिल्लो समय चाहिँ सानेपामा भएको जुन काण्डको विषयमा पनि अलिकति चाहिँ बोल्नु भएको थियो, कसरी लिनुभएको छ यो काण्डलाई चाहिँ? अहिले जुन सीसीटीभी फुटेजहरू बाहिरियो, यसले रहेन रहेछ, उसले रहेछ, उसमा शङ्का आयो भन्ने छ, के छ यसको विषयमा?
यसो छ, हुन त पुलिस प्रशासनले ख्याल गरेको, टेक केयर गरेका कुरामा हामी बाठो भएर बोल्नु नि हुँदैन। र एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने विश्वास गर्ने अहिले यो समय छैन। कलीमा अनेकन देख्न पाइन्छ भनेर यिनै किताबहरूमा छन् र हाम्रा बुवाहरूले पनि पढ्दा, ठुलो बुवाहरूले पढ्दा पुरानो किताबहरूमा, यस्तै गीताको किताबमा देखिन्थ्यो। जस्तो 5000 वर्ष अगाडिको किताबमा के लेखेको छ भन्नुहुन्छ भने मान्छे राम्रा राम्रा मान्छेको निधन हुने, मर्ने, मार्ने, हत्या गर्ने, मान्छेहरू हिंसक बन्ने, होइन, हत्या हिंसा बलात्कारहरू बढ्ने, यस्ता खालका कुराहरू चाहिँ 5000 वर्ष अगाडि नै भविष्यवाणी गरिएको हुँदो रहेछ क्या। यस्तै किताबहरू हेर्दा कता कता कतिपयमा देखिन्छ, त्यो जोडिएर सबै कुरा पढ्ने हो भने महसुस हुन्छ। तर पनि हामीले भविष्यवाणी गरेका कुरामा पनि तपाईँको यो जबसम्म मुलुकमा नि एउटा संस्था आउँदैन तबसम्म पुग्दैन, जस्तो राज संस्थाकै कुरा हो।
राज संस्था होला, राज संस्थाको कुरा।
र अघि तपाईँले भन्नुभयो सानेपाको घटनाले म दुखी छु, दुखी भएँ। बिरामी त सानो कुरा सुन्न साथ बिरामी होइन्छ, टाउको दुख्छ, समस्या आउँछ, दुःख धेरै लाग्यो। ती दुईटा छोरीहरू अनि त्यो सानो बाबु, त्यो घटना देख्दाखेरि ती महिला जो मरिसक्नुभयो, उहाँ मारिसक्यो, उहाँ हुनुहुन्न, उहाँ अति देउता अति असल मान्छेलाई मारिएको छ। यो कुरा सम्झिन र सोच्न नसकिने छ होइन। अब यसमा पारिवारिक केही कुराहरू होला नि, त्यो त प्रशासनले देख्ने कुरा हो, तर यो अचम्मकै कुरा छ। फेरि त्यो घरमा के रहेछ पत्रकारजी भने केही महिना अगाडि नै, धेरै अगाडि नै चोरी पनि भएको रहेछ।
हजुर
जस्तो अब सिसी क्यामेरा सबै चाहिँ कोठामा आफ्नो सुत्ने बेड बाहेक थियो अरे भनेपछि सबै कुरा त हुनुपर्ने, त्यहाँकै शङ्कास्पद नै लाग्छ मलाई। जे जे लागे पनि, जसको जे जे भए पनि न निर्मला हत्या प्रकरण पत्ता भयो, न अर्को रिना हत्या, न कुनै त्यो हावाको भरमा पैसाको पछि लाग्नेहरू त छँदैछन् अहिले पनि यो ऊ भनेर होइन। अब झुटो गरेर गरिबलाई लगाउने आरोप लगाउने त भन्ने छँदैछ। अब यसमा पनि एउटा अब काम गर्ने राखेको त्यो छोरा जस्तै केटा भनौँ न, बिचरा एउटा गरिब परिवारको छोरा चाहिँ तलब बिनै राखिएको थियो भनेको छ।
हजुर
तर तलबै बिना, तलब खान नपाएर त्यसरी मार्ने भन्ने चाहिँ हुँदैन।
हजुर
बरु बाहिर बोल्न सक्छ होइन, समाजमा भन्न सक्छ, त्यस्तो चाहिँ मलाई बिल्कुल लागेन। अब अर्को कुरा डिप्रेसन भन्ने कुरा पनि त डिप्रेसनले त्यस्तो टकनाचुर जो एउटा पिर्काले हानेर त्यस्तो गर्न सक्ने अनि मर्न सक्ने हुँदैन। डिप्रेसनमा चाहिँ आफै मान्छे मर्छ, बरु अरूलाई मार्ने जस्तो लाग्दैन डिप्रेसनमा। अब कोही कोहीले भन्छन् होइन, अब होला त्यस्तो, कतिपय मेरा डक्टरहरूसँग पनि कनेक्सन नै भएको मान्छे हो र डिप्रेसन रोगीहरू म पनि हेर्दा चिन्छु। अब त्यो मलाई अनौठो लाग्यो र त्यसमा धेरै बोल्न पनि बेकारै छ अर्काको बारेमा। अब सोधिहाल्नुभयो, यसमा बोलिएको थिएन र मैले बोल्दा शङ्कास्पद नै छ त्यो कुरा।
है। जस्तै नि अब म देशकै कुरा गर्न चाहन्छु होइन, यहाँले बारम्बार जुनै इन्टरभ्यूमा पनि भन्नुहुन्छ राज संस्था नआइकन चाहिँ देशको विकास हुँदैन। जस्तै अहिले एमसिसी आएको छ, कता को मर्ने कता झगडा हुने काण्डै काण्ड आएको छ।
हजुर,
अब चाहिँ होइन, अब चाहिँ नेपालले कस्तो मोड लिएला त?
अब नेपालले कस्तो मोड लिनु भाइ पत्रकारजी? हत्याकाण्ड देखिहाल्नु भएको छ, जग्गा प्रकरण काण्ड देखिहाल्नु भएको छ। यो नेकपा, यो सरकार, यो गणतन्त्र छाडातन्त्र हो। यहाँ मान्छेहरू छाडा बनेका छन्, संस्कार भन्ने छैन, सिस्टम भन्ने छैन, विधि र विधान छैन, रुल्स एन्ड रेगुलेसन भन्ने छैन। काममा गरिबले चाहिँ रुल्स एन्ड रेगुलेसनमा चल्न पर्ने, सिस्टममा चलेका गरिबहरूले चाहिँ हुन नपाउने, कर ट्याक्सले चुल्लुम्मै डुबाएको छ, गरिबी ऋणमा छ मुलुक। अब हेर्नु न, जग्गा प्रकरणको एउटा घटना भइहाल्यो, हत्या हिंसाको प्रकरण एउटा भइहाल्यो, नेता नेता बिचका झगडा प्रकरण एउटा भइहाल्यो, वाइट बडी होइन, यस्ता खालका प्रकरणहरू धेरै छन् नि त।
हजुर हो, हजुर।
यहाँ त कुरै गरेर साथै सुन तस्करी कता गयो, ल हेर्नु वाइट बडी कहाँ गयो, सुन तस्कर कता गयो, विभिन्न तस्करहरू छन् हाम्रो नेपालमा।
जस्तै नि माताजी,
तर तस्कर गर्ने गरिबले होइन रहेछ, नेताजीहरूबाटै यो कुरा अगाडि बढ्ने र नेताजीको माध्यम थ्रुबाटै, किनभने नेताले योजना बनाउने, कार्यकर्ता धनी हुने र कार्यकर्ताले नेतालाई पनि धनी बनाउने।
हजुर
यहाँ अहिले तपाईँ हेर्नु न, अब 10-15 हजारै होलान् सायद, कार्यकर्ता त अझ बढी छन्। यो त पालिनु पर्नेछ। पहिला एउटा राजा हुँदाखेरि सबै कुरा थियो भने आज चाहिँ के छ भन्नुहुन्छ भने राजा नभएको देश साँच्चीकै पानी बिनाको माछा र बाउ बिनाको घर जस्तै भएको छ। जस्तै मैले बारम्बार भन्ने गर्छु, हामीलाई केही चाहिँदैन, मैले कुनै नेतासँग पनि माग गरेको छैन, म फ्रीमा सबै भविष्यवाणी गरिदिएको छु देशको बारेमा, जनताहरूका पनि गरिबलाई मैले फ्रीमा हेरिदिएको छु। त्यो कुरा तपाईँहरूले पनि देख्नु भएको छ र यहाँ यो हेरेर बस्ने मलाई फलो गर्नेहरूलाई मजाले थाहा छ। सबै मेरोमा आउने गोप्य गुपचुप निकै धार्मिक एउटा संस्कारिक मान्छे नै आउँछ मसँग। कुसंस्कारमा भएको बिग्रिएको मान्छे लगभग थोरै पर्सेन्ट मात्रै आउँछ। त्यसले गर्दा संस्कारमा बनेको मान्छेले, बसेको मान्छेले, संस्कार सिकेको मान्छेले गएर कमेन्ट गर्दैन, गाली पनि गर्दैन र ताली पनि बजाउँदैन, किनभने उसले हेर्ने हो, सुन्ने हो, मनन गर्ने हो, के भनेको छ त्यो कुरालाई फलो गर्ने हो। जस्तो अब अहिले चाहिँ मैले देख्दाखेरि हामीलाई पनि बाँच्न सकस भएको छ। अहिले म पहिला जस्तो हेर्न नि मैले बन्द गरिसकेँ, किनभने यो 2-3 वर्ष रेस्ट लिन पर्यो भन्ने छ। कोही आउनुभयो भने ठिकै छ, केही छैन, मेरो काम हो। तर मलाई चाहिँ सकस किन भयो भन्नुहुन्छ भने नि पत्रकारजी, यो कलियुगमा राम्रा कुरा पच्दैनन्, सत्यवाणीहरू पच्दैनन्। सत्य कुरा जब हुन्छ तब मलाई फोन आउँछ, माताजी हजुरले भन्नुभएको थियो, माताजी तपाईँले यो कुरा बोल्नु भएको थियो ठ्याक्क पुग्यो नि, यो भन्नुभएको थियो ठ्याक्क पुग्यो नि भन्ने खालका मान्छेहरू हुनुहुन्छ। तर पुग्यो भनेर मेरो नाक पनि ठुलो हुँदैन, किनभने यहाँ दुखी छु म, पुगेर झन् दुखी छु। हत्या हिंसा बढ्छन् भनेको थियो, बढेरै गयो। आन्दोलनहरू ठुला ठुला हुन्छन्, तपाईँसँगै भनेको थिएँ मैले, तपाईँहरूकै ग्रुपमा आन्दोलनै भयो। जस्तो अब गुठी विधेयक आन्दोलन, अन्य आन्दोलन त अहिले अझै बढेर जानेवाला छन् पत्रकारजी, हेर्नुहोला। घटना त यो केही होइन, अझै हुनेवाला छ पत्रकारजी, हेर्नु। अब अरू पनि छन्, त्यसले गर्दाखेरि यस्ता घटनाले समाजका भाइ बहिनीहरू बिग्रेका देखिन्छन्, कपाल लामो पाल्छन्, जाँडक्सी चुरोट बिँडी खान्छन्, अनि स्वार्थ छ बाबुआमालाई झुट बोल्छन्, अलिकति भए पनि पैसा चोरचार पारेर भए पनि आफ्ना गर्लफ्रेन्डलाई दिन्छन्। यस्ता खालका यो काण्डहरूले गर्दाखेरि हाँस्नुभयो तपाईँ, रियालिटी घटना हो नि। 11-12 वर्षमा बच्चा जन्माउँछन्, 12-13मा विवाह गर्छन्। अनि सुन्नु कुरो, यो कलियुग हो।
अब चाहिँ नि, अब चाहिँ हजुर
यो कलीलाई सत्य बनाउनको लागि, घर पवित्र बनाउनको लागि, घरमा केही शान्ति ल्याउनको लागि बरु तपाईँले सक्नुहुन्न प्रवचन गराउन, पुरोहितलाई दान दक्षिणा गर्न सक्नुहुन्न, माताजीहरूलाई दान दक्षिणा गर्न सक्नुहुन्न भने पनि 200-400 600 1000 रुपियाँ सम्झिम होला, कति पर्छ मलाई थाहा छैन। यो किताब लिएर आएर पढ्नुभयो भने तपाईँको घरमा पवित्र हुन्छ, तपाईँको मनमा शान्त हुन्छ, दिमाग हल्का हुन्छ, कुनै टेन्सन नलिनु होला। पुराना कुरा त भएर सकिए, भोलिको लागि सोच्नु होला, आजको लागि सोच्नु होला, किनभने आजै चिन्ता गरेर मरिहाल्नुपर्छ भन्ने छैन। सकारात्मक सोचले हामी सधैँ अगाडि बढ्न सक्छौँ। सत्यवाणीले पनि म अगाडि बढेकै छु। जस्तो सकारात्मक सोच र सत्यवाणी मेरो सदैव साथमै हुन्छ पत्रकारजी।
जस्तै अब चाहिँ तपाईँले जुन यत्रो कुराहरू भनिरहँदाखेरि देशमा अब चाहिँ के गर्दा सुधार हुन्छ, कसरी चाहिँ देशलाई चाहिँ राम्रो बाटोमा लान सकिन्छ त?
राम्रो बाटोमा त अब गाडी कुदाउने होइन, देशलाई कुदाउनलाई होइन, देशलाई कार्यकर्ता र नेताजीहरूले कुदाएको कुदाइ हुनुहुन्छ, कहाँ पुर्याउनुहुन्छ फनफनी मलाई थाहा भएन।
हजुर, के गर्दा सुख शान्ति हुन्छ त?
अब अन्य देशले हस्तक्षेप गरेको गरेै छ। हेर्नुहोस्, नेपाल सानो टुक्रा झन् टुक्राएर हेर्न नआउने बनाइएको छ। पुरानो नक्सा र अहिलेको नक्सा मिल्दैन भन्ने कुरा हामीले तिनै समाचारबाट हेरेका छौँ। अब जनता लाटा छैनन्, कतिपय लाटा जनता त चुपै लागेर बसेका थिए, अब लाटा छैनन्। अब यहाँ जनता नेताजीहरूलाई बाँच्न दिँदैनन्। एक नम्बरमा नेता नेताबीच काटामार वाद विवाद आइरहन्छ। दुई नम्बरमा अब अहिले यो घटनामा त्यो काङ्ग्रेसले मेरो होइन भन्ने, एमाले मैले होइन भन्ने, काङ्ग्रेस राप्रपाले मैले होइन भन्ने, जसको शक्ति त्यसको भक्ति छ पत्रकारजी। हेर्नु, अहिले तैँले चोरी सरे नि भनौँ भने कहाँ मैले हुनु, फलानाले चाहिँ हो, यस्ता आरोप लाउने कुराहरू यो कलीको अन्तिम अन्तिममा चाहिँ बढेरै जानेछन्। यस्ता घटनाहरू नर्मल मान्नुपर्छ। तर अहिले 70 करोडको घोटाला देखिहाल्नुभयो, मन्त्री एउटा पदे 70 करोडको के भन्छ कमिसन, के भन्छ भ्रष्टाचार, कमिसनै जस्तो भनौँ न।
हजुर, भ्रष्टाचार। हजुर,
अनि जनताको पैसा होइन यो, नेपाल आमालाई चुस्ने अनि नेपाल जनताहरूलाई गरिबहरूलाई चुस्दाखेरि उनीहरूलाई कसरी शान्ति होला त ल भन्नुहोस् त। यो त राजीनामा मात्रै दिएर हुँदैन, कारबाही पनि हुनपर्छ होइन। अब हामीले देखेको पनि धेरै नेताजीहरू कारबाहीमा पर्न सक्छन्, कारबाही हुनैपर्छ। हामीले धेरै दुःख गरेर 25 वर्ष धेरै सङ्घर्ष गरेर गरेर अझै राम्रोसँगले आनन्दले बस्न पाएका छैनौँ भने उनीहरू हिजो अस्ति चप्पल लाएर हुने 2 वर्षमा 3 वर्षमा सांसद मन्त्री 4-5 वर्षमा हुँदा उनका घर गाडी कति ठाउँ जग्गा जमिन हेर्नुहोस्, हेरि नसक्नु भनेर पनि भनि नसक्नु, उसका त हुँदैछन् कार्यकर्ताका पनि कारमा हिँड्छन् कार्यकर्ताहरू, जाँडक्सी चुरोट खाने त्यस्तै फटा मान्छे, सङ्गत नभएकाहरू त्यस्तै ठाउँमा बसेका छन्, राजनीति गर्छु भन्छन्, जनता लुट्ने धन्दामा छन्। त्यसले गर्दा यो कुरा बढेरै जानेछ र राजनीतिक पतन पनि हुन सक्छ, राजनीतिक द्वन्द्व हुन्छ, राजनीतिक विवादहरूले ध्वस्त बनाउँछ मुलुकलाई, राजनीतिक पहिरो जान्छ।
सुख शान्ति चाहिँ कहिले हुन्छ त?
अब सुख शान्ति भन्नुभयो, सुख त तपाईँको मनमा किताब पढ्नु सुख हुन्छ, शान्ति हुन्छ। तपाईँको देशले शान्ति पाउन राजा आउनुपर्छ, राजा र हिन्दू अधिराज्य हुनुपर्छ।
देशले चाहिँ कहिले शान्ति पाउँछ? राजा नआए हुँदैन। कसरी ठोकुवा गर्नुहुन्छ कि राजा आएपछि सुख शान्ति हुन्छ?
होइन होइन, त्यो त सुख शान्ति नै छ। पहिला राजा हुँदा कसैले बोल्न पाउँदैन थिए, 12 बजी हिँड्दा पनि हुन्थ्यो। आज 12 बजे दिउँसो हिँड्न जिउ जोगाउन गाह्रो छ, मार्छन् कि भन्न पर्छ, घरमा काम गर्ने राख्दा नि उसैले मार्ने हो कि भन्न पर्छ। ससुराले बुहारी बिहे गरौँ भने घर परिवार कस्तो भेटिने हो। हेर्नुहोस् न, मान्छे हिंस्रक भनेको देख्नुहुन्न, विश्वास कसैको छैन। राजा हुँदाखेरि त आर्मीहरू पनि अगाडि बढ्छन्, नियम कानुन दह्रो हुन्छ, रुल्स एन्ड रेगुलेसनमा साँच्चै सिस्टम कडा हुन्छ। जहाँ हेर्नुहोस्, दुबईमा हेर्नुहोस्, साउदीमा हेर्नुहोस्, युरोपियन कन्ट्रीमा हेर्नुहोस्, लन्डनमा हेर्नुहोस्, राजा भएकै देश। अब अस्ट्रेलियाहरू अन्य अन्य देशमा विवाद आएको सुन्नुहुन्छ त? अस्ट्रेलिया, लन्डन जस्तो कोरियामा पनि ठिकै छ, राम्रै भइरहेको छ। हाम्रा नेपालीहरू त्यहाँ विदेशमा गएर जागिर खाएका छन्। खाडीमा हेर्नुहोस् न, त्यो बालुवाको देश दुबई, कतारहरू अहिले हेर्नुहोस् झिलिमिली विश्वमा साँच्चीकै कति नम्बरमा पर्छ।
हजुर
भनिसकेपछि हाम्रो नेपाल त त्यो बेलै धनी थियो नि त, कति कतिौँ नम्बरमा पर्थ्यो भन त्यो बेला होइन। हामीले पहिला पढेका पनि थियौँ, अहिले त्यति यकिन भन्न सकिएन। अहिले 143 हो कि 44 कति नम्बरमा भनिएको छ गरिबीको, तल झर्दै गयो।
हजुर हजुर हजुर।
भनिसकेपछि हेर्नुहोस् न, अब खाद्यान्न विदेशी खाना खाएर यहाँ जिउ गाह्रो भएको छ, रोग चाँडै लाग्न लागेको छ, फलफुल उतैका, खाद्यान्न उतैको, सबै चिजहरू महँगी। हेर्नुहोस्, हेर्नु राजा हुँदा त त्यो पनि थिएन, 1 रुपियाँमा धेरै चिज पाइन्थ्यो। आजभन्दा 8-10 वर्ष अगाडि हेर्नुहोस् त कति महत्त्व थियो पैसाको। हेर्नुहोस् अहिले 1000-1500ले केही पाइँदैन। पानी चिया खान पर्यो, एउटा होटलमा बस्नु पर्यो भने भन्नुहुन्थ्यो तपाईँले अस्ति नै एकचोटि 35,000 तिर्नु पर्यो माताजी भन्नुहुन्थ्यो तपाईँले। भनेपछि अब समय कहाँ छ ल हेर्नु, म त छक्क परेँ, चिया र खोइ के खाएको, 4-5 जना साथी थियौँ भन्नुहुन्थ्यो तपाईँले, 35,000को बिल देखायो भन्नुहुन्थ्यो, कुन होटलमा हो पनि भन्न परे पनि भन्न सक्नुहुन्छ।
हो हो हो।
किनभने अहिलेको जमाना त्यस्तो छ, किन लिस्ट धेरै भन्ने होइन, अहिले मान्छेले अब पैसालाई महत्त्व दिन छोडिसके। र अब हामीले भविष्यवाणी गर्दा अब पुराण प्रवचन भन्नेको पनि आफ्नै चार्ज छ, कति लाख बराबर भन्ने भन्ने छ। अब ज्योतिषहरूको पनि छँदैछ, नर्मल हो नि यो त, एउटा व्यक्तिगत काम हो, पुराण जस्तो होइन, सार्वजनिक कुरो पनि होइन हाम्रो त, होइन त। त्यसले गर्दा आफ्नो आफ्नो व्यक्तिगत रेट चार्ज सबैको हुन्छ, मेरो पनि छ। एउटा माग्नेले त रेट यति दिनुपर्छ, 505 505 भन्दै आउँछ त्यहाँ किच्च गर्दै गेटमा हेर्नुहोस्। अब 400 दियो भने मान्दैन, 505 दिनुपर्छ, बुझ्नुभयो। भनिसकेपछि के छ भने माग्नेको त रेट हुँदो रहेछ भनी यो समाजमा अहिले बुझेर बुझि नसक्नु छ, भनेर भनी नसक्नु छ। अहिलेका बाबुआमाले छोराछोरीलाई पढ्न पठाओ जाओ भन्यो, लभ गरेर गर्लफ्रेन्ड लिएर आउँछन् घरैमा, अनि मेहन्दी नलाउ न बाबै, छोरी मान्छेले हो लाउने भन्यो, केटाले मेहन्दी लाउँछन्, रातो पार्छन् कपाल, अनि अझ लामो लामो, केटा त केटीको रूपमा हुनुपर्छ नि, लामो कपाल पालेर हेर्दा पनि कपाल हेर्छ फर्काउँदै, कि त फिल्म खेल्न पर्छ। यी सबै कुरा अनौठा छन् समाजमा, ओतिर परतिर हेरो सबैले आफ्नो घमण्ड गरिराखेको छ। अर्कोले म भन्दा के धन, म पो धनी छु भन्दा, ए उसको भन्दा मेरो ठुलो घर छ, उसको भन्दा मेरो धेरै आनामा घर छ भन्ने खालका भावनाहरू मानिसमा छ। यो भावना कम गर्नुपर्छ। त्यसैले अलिकति धार्मिक कुराहरू, योग मेडिटेसन पनि गर्नु जरुरी छ हामीहरूले।
हजुर।
र अहिले मलाई पनि त्यति शान्ति छैन, अलिकति शरीर र यो बाहिरको देखेर नेगेटिभ इनर्जी, मरेको मरै खबरहरू हेर्ने, ए रोइ कराई गरेका खबरहरू हेरिराख्दा वाक्क दिक्क लागेको छ। त्यही कारणले देख्नुभयो होला अहिले अलि म त्यति फ्रेस पनि छैन। र पनि अब तपाईँहरू आइपुगिहाल्नु भएछ होइन, अब फोनै नगरी, तर यस्तो बानी चाहिँ त्यति राम्रो होइन है पत्रकारजी, सोधिवरी भनिवरी आउनुपर्छ, बुझ्नुभयो नि कुरो।
बुझ्यो बुझ्यो।
ल ठिकै छ, धन्यवाद छ, खुसी लाग्यो।
हस् हस्।
र अब देशमा घटना समस्या र यो अहिलेको घटनाले प्रधानमन्त्रीलाई पनि केही समस्या आउँछ है। प्रधानमन्त्री हाम्रो देशको जो प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँलाई समस्या र सङ्कट आउँदैछ, त्यो पनि हामीहरूले बुझ्नुपर्दछ भन्दै जानकारी दिएँ। 77 साल पनि राम्रो छैन, सुखमय छैन, सङ्कट र दुःखै दुःखले बित्नेछ, जनताहरू रोडमा हुनेछन्, सडकमा हुनेछन्, यसले ठुलो विवादमा पार्नेछ, समस्यामा पार्नेछ, जनताहरूलाई झन् बढी सकसमा गराउनेछ, महँगीहरू बढ्नेछ, आन्दोलन र विवादहरू पर्नेछ, अन्य देशहरूबाट केही समस्या आउन सक्छ, यो ध्यान दिनुपर्छ। र अघि तपाईँले भन्नुभयो एमसिसी होइन, एमसिसीको पनि पारित भयो भने आगो बल्छ, मुलुकमा आगो बल्छ। यो पारित हुनु दिनु हुँदैन, हुनु हुँदैन, भएमा खतरा छ, हुनै हुँदैन, यो हुन दिनु हुँदैन, यसले ठुलो समस्या पार्छ।
हजुर हजुर।
55 अरब खरबको कुरा गर्नुभएको छ, एनसिएलको करै त्यति नै छ, लगभग त्यो तिरै छ। किन अर्काको विदेशी अर्काको पैसा त्यो पाउने पनि होइन, बरु यहाँ लुटिएर जान्छन्, यो देश लुटिन्छ। यति सुन्दर शान्त नेपाल भनेर जुन पृथ्वीनारायण शाहले आर्जेको यो मुलुक आज सखाप पार्दैछन् नेताहरूले, रोडमा सुताउँदैछन्, सडकमा सुताउँदैछन् जनताहरूलाई, गरिब जनताहरू रुवाका रुवैछन्, मरेका मरेछन्, मारेका मारेछन्, हत्याराहरू बढेका बढेछन्, पुलिस प्रशासन भएको पनि काम छैन। आर्मीहरू भूमिको जमिनको रक्षा गर्ने हुन्, आर्मीहरूलाई पनि काम दिन छैन। त्यसैले अब आर्मीहरू पनि जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ, यस्तो तरिकाले मुलुक चल्दैन भन्दै थोरै आक्रोश पोखे। धन्यवाद छ, फेरि भेटौँला तपाईँहरूसँग। आइदिनु भयो, मेरो यहाँ लस्ट गरिदिनु भयो टाइम पत्रकारजी, तपाईँले किताब पढ्ने टाइम।
हस्, thank you so much.
हस्, धन्यवाद, thank you.